ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2081 साल पौष महिनामा धनु राशिको गोचरीय मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हामीले हरेक महिना, हरेक दिन, हरेक वर्ष जीवनको हरेक सेकेन्ड सेकेन्डमा ग्रहहरूको सकारात्मक र नकारात्मक ऊर्जाहरू प्राप्त गरिरहेका हुन्छौँ। यहाँनिर हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि 2081 साल पौष महिनामा गोचरी हिसाबले धनु राशिलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिँदैछ त, नराम्रो ग्रहको प्रभावबाट बच्नको लागि हामीले के गर्ने, राम्रो गर्ने ग्रहहरूबाट कुन कुन विषयवस्तु र पेसा व्यवसायमा हामीलाई फाइदा हुन्छ, त्यो कुरालाई हामीले आकलन गरेर अगाडि बढ्नुपर्छ। त्यसैले पौष महिनामा कुन राशिसँगको पार्टनर तपाईँलाई राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, कुन रङ राम्रो, कस्तो खालको औँठी रत्न लगाउँदा राम्रो हुन्छ, पौष महिनामा कुन गति तपाईँलाई राम्रो, कुन गति नराम्रो रहेको छ र त्यसै गरी तपाईँको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो छ, धनको अवस्था कस्तो छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ, पारिवारिक गतिविधि, सवारी साधन, देश विदेशको यात्राहरू कस्तो छ, पढाइ लेखाइ, बौद्धिक क्षमता कस्तो रहनेछ, त्यसै गरी तपाईँहरूको मुद्दा मामिला, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, प्रेम दाम्पत्य जीवन, विवाहका कुरा कस्ता रहनेछन्, चोटपटक दुर्घटनाको योगहरू के कस्तो रहेको छ, भाग्यको अवस्था कस्तो छ, धर्मको अवस्था कस्तो छ, पद प्रतिष्ठाको अवस्था कस्तो छ, सामाजिक क्षेत्र, नेतृत्व, राजनीतिक, जागिरी नोकरीको अवस्था के छ, त्यसै गरी आम्दानी कतिको रहनेछ, देश विदेशको यात्रा कस्तो छ, विदेशमा गइसकेको लागि कस्तो छ, जानेहरूको लागि कस्तो छ, यी विविध विषयवस्तुको बारेमा धनु राशि 2081 साल पौष महिनाको बारेमा चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095, यो वाट्सएप नम्बर रहेका छन् 9809560557। यो दुईवटा वाट्सएप नम्बरमा सिधा म्यासेज फोनहरू गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। यो तपाईँहरूको लागि चाहिँ सुविधा भयो। डाइरेक्ट मोबाइलमा कल गर्न सक्नुहुन्छ, यो नम्बर पनि रहेको छ। तपाईँलाई जे सजिलो छ त्यसरी अगाडि बढ्नुहोस्। र ज्ञान गुणका कुराहरू, राशिफलका कुराहरू जान्नको लागि चाहिँ के गर्नुहोस् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले राखेका नयाँ नयाँ भिडियोहरू, ज्ञानका कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन, तपाईँहरूलाई भिडियो लामो भयो भन्नुहुन्छ, तपाईँहरूको यो धनु राशिको आफ्नै राशिफल हो। धनु राशिका व्यक्तित्वहरू घरको काम गर्दै नआत्तिकन हेर्नुहोस्, यसपटक भिडियो छोटो बनाइराखेको छु। अब यो धनु राशिको लग्नको स्वामी भनेको, धनु राशिको स्वामी भनेको के छ भन्दाखेरि बृहस्पति ग्रह छ। लग्नको स्वामी बृहस्पति ग्रह छैटौँ स्थानमा गएर बसेको छ धनु राशिको पौष महिनामा। यहाँनिर तपाईँहरूले के बुझ्नुहोस् भने मैले सजिलो तरिकाले तपाईँहरूलाई बुझाइराखेको छु। पौष महिनामा लग्न भनेको तपाईँको समग्र शरीरलाई कन्ट्रोल गर्ने ग्रह हो, नेतृत्व गर्ने ग्रह हो। तपाईँको मान सम्मान, पद र प्रतिष्ठाको ग्रह जुन बृहस्पति ग्रह छैटौँ भावमा आएर बसेको छ, यहाँनिर राम्रो भएन। त्यसैले छैटौँ स्थानमा बसेको बृहस्पतिले तपाईँको स्वास्थ्यमा बाधा दिन्छ। आफ्नै मान्छेहरू शत्रुहरूमा भिड्दै रहन सक्ने अवस्था रहन्छ, कार्यमा बाधा अर्चनाहरू हुन्छन्। त्यसैले शारीरिक रूपमा स्वास्थ्यको हिसाबले, शत्रुको हिसाबले, कर्म पेसा व्यवसायको हिसाबले लग्नको मालिक बृहस्पति छैटौँ स्थानमा गएर बसेको हुनाले, तपाईँको राशिको स्वामी बसेको हुनाले अलिकति तपाईँलाई केही समस्याहरू यहाँनिर आउन सक्ने हुन्छ। त्यसैले पौष महिनामा ख्याल गर्नुहोस् है। यसको राम्रो बनाउने उपाय म अन्तिममा बताउँछु। तपाईँलाई राम्रो बनाउन, अब यो नराम्रो देखिराखेको छ, राम्रो बनाउनु। अब लग्नमा सूर्य गएर बसेको छ, यात्राको सम्भावना छ। तपाईँको कुनै पनि पापी ग्रह तपाईँको शिरमा गएर बस्यो भने, लग्नमा गएर बस्यो भने के हुन्छ, पौष महिनामा धनु राशिको यात्रा हुन्छ, विदेशको यात्रा हुन्छ, विदेश नजानेहरूको लागि स्वदेशमै यात्रा हुन्छ। यो यात्रा बनाउँछ सूर्य ग्रहले, यो कुरा ख्याल गर्नुहोस्। सूर्य ग्रहले नेतृत्व तपाईँलाई गर्न मन लाग्छ, तर के हुनुहुन्छ भने नेतृत्व गर्न मन लागे पनि अन्य व्यक्तित्वहरूको तपाईँको सपोर्ट कम रहनेछ। आफ्नै आन्तरिक शत्रुहरूको कारणले गर्दा तपाईँलाई नेतृत्वमा केही आरोपहरू लाग्न सक्छन्, नेतृत्वमा बाधा अर्चनहरू दिन सक्छन्, ख्याल गर्ने। आफ्नो मित्रको घरमा बसेको सूर्यले केही सकारात्मक ऊर्जाहरू भाग्य स्थानको ग्रह भएको हुनाले गुरुजन, मान्यजन, पिताजन, अग्रज व्यक्तिको सपोर्ट लिनुभयो भने केही मान सम्मान प्रतिष्ठाहरू यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू केही दिन सक्छ। किन भन्दा भाग्यस्थानको ग्रह सूर्य ग्रह लग्नमा आफ्नो मित्रको घरमा गएर बस्यो भने हाम्रो ज्योतिषीय मान्यता के छ भने मित्रवत तरिकाले बसेको कुनै पनि ग्रहले जुनसुकै ठाउँमा बसोस् केही न केही शुभ फल पनि दिन्छ है भन्ने छ। त्यसैले सूर्य भनेको ग्रहको राजा हो, सूर्य भनेको नेतृत्व हो। त्यसैले तपाईलाई नेतृत्व गर्न मन लाग्ने छ, तपाईलाई चाहिँ आफ्नो पद र प्रतिष्ठामा अगाडि बढ्न मन लाग्ने छ। यसको लागि त तपाईले आफ्नो गुरुजन, मान्यजन, पिता, अग्रज व्यक्तिको साथ र सपोर्ट लिएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। अनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, 2081 साल पौष महिनामा तपाईको धनको अवस्था कस्तो छ हामी त्यो बताउँछौँ। धनस्थानमा बसेको शुक्र ग्रह, धनस्थानको मालिक शनि ग्रह तेस्रो भावमा गएर बसेका छन्। आम्दानीको हिसाबले पौष महिनामा धनुराशिको व्यापक राम्रो रहेको छ। यसको कारण छ शुक्र ग्रह यो दोस्रो भावमा गएर बस्यो भने, आफ्नो मित्रको घरमा गएर बसेको छ, शनिको घरमा गएर बस्यो भने शुक्र ग्रह आम्दानी स्थानको पनि ग्रह हो। यो शुक्र ग्रह तपाईहरूको लागि चाहिँ विशेष गरेर अर्को के छ भन्दा छैटौँ स्थानको ग्रह पनि हो। यसले के गर्ने भयो भन्दा आय आर्जनको पाटोहरूमा आम्दानी बढाउने भयो। आम्दानी स्थानको ग्रह धन स्थानमा गएर बस्यो भने अर्थोपार्जनहरू गर्न सकिन्छ। त्यसैले म के भन्छु भन्दा तपाईको नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगबाट धन कमाउन सक्नुहुन्छ। तपाईले चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईले पैतृक सम्पत्तिको धनहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको जागिरी नोकरीबाट धन प्राप्त गर्न सक्नुहुन्छ। तपाईको पेसा व्यवसायबाट अर्थोपार्जन धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आम्दानी स्थानको शुक्र ग्रह एकादश भावमा गएर बस्यो भने आम्दानीहरू बढ्ने, धनहरू कमाउने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सुख र राम्रो खालको अवस्था यहाँ दिइरहेको अवस्था देखिन्छ। त्यसैले मैले के बताउँछु भन्नुहुन्छ भने पौष महिनामा धनुराशिले कहाँ कहाँबाट धन कमाउन सक्ने भए? शुक्र भनेको के हो? यो एउटा विलासिताको ग्रह हो। शुक्र भनेको सुख, सुविधा, मोज मस्ती, प्रेम, भावना, रोमाञ्चक हरेक कुराहरू हेर्छ। शुक्रले एउटा चाहिँ व्यवसाय पनि हेर्छ। तपाईँ विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ, फ्यान्सी व्यवसाय गर्नुहुन्छ, पार्लर व्यवसाय गर्नुहुन्छ, कस्मेटिक व्यवसायहरू गर्नुहुन्छ, मानिसले लगाउने र खाने मनोरञ्जन गर्ने कुनै पनि पेसा व्यवसाय गर्नुहुन्छ, त्यहाँबाट धन कमाउन सक्नुहुन्छ। फलामको कारोबार गर्नुहुन्छ, धनस्थानको शनि ग्रह तेस्रो भावमा गएर बसेका छन्, फलामको कारोबार, धातुसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, कमाउन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँ ब्याङ्किङ सेक्टरमा जागिरी गर्नुभएको छ, तपाईँ स्वास्थ्य प्राविधिक लाइनमा जागिरी नोकरी गर्नुभएको छ, सरकारी निकायको कुनै पनि पद र प्रतिष्ठामा हुनुहुन्छ, चाहे तपाईँ विदेश हुनुहुन्छ, दोस्रो भावको शनि, शनि तेस्रो भावमा, शनि भनेको विदेशको ग्रह पनि हो। विदेशमा रहने व्यक्तिहरूले पनि धन उपार्जन गर्न सक्नुहुन्छ, विदेश जान चाहनुहुन्छ धन कमाउनको लागि पनि राम्रो दिइरहेको छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भने धनु राशिको पौष महिनामा मासिक राशिफल अन्तर्गत आर्थिक हिसाबले कुनै पनि कमजोरी छैन। आदरणीय दर्शक, म एउटा तपाईँलाई के भन्न चाहन्छु भने मैले राम्रो भने धन कमाउनुहुन्छ, पौष महिनामा आम्दानी हुन्छ भने, तर धन फिटिकै कमाउनु भएन भने तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसैले आफ्नो जन्ममितिबाट यहाँ वाट्सएप नम्बर छ, ग्रह दशा हेराउने, त्यसरी अगाडि बढ्ने, यो तपाईँको समस्या हुन्छ। कुरो बुझ्नुभयो नि? यो कुरामा बहुत सतर्क र सावधानी भएर अगाडि बढ्ने, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। ल, आर्थिक हिसाब सिद्धियो, नाता कुटुम्बको सम्बन्ध राम्रो हुनेछ, बोलीको भरमा कामहरू बन्ने छन्, आम्दानी हुने ठाउँमा लगानी लगाउनु पर्नेछ, लगानी लगाएको ठाउँबाट धन आम्दानी गर्न सक्नुहुनेछ, यो राम्रो पक्ष भइहाल्यो। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध के हुन्छ, हामी त्यो कुरामा जाउँ। तेस्रो भावमा बसेको शनि ग्रह सुग्री अवस्थामा छ। हाम्रो ज्योतिषी मान्यता के छ भने 3, 6, 11 स्थानमा बसेको शनि ग्रह र कुनै पनि ठाउँमा मित्रगत अथवा सुग्री अवस्थामा बसेको शनि ग्रहले शुभ फल दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले शनि ग्रह तेस्रो भावमा गएर बसेको हुनाले तपाईहरूको लागि दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले धन कमाउन सक्नुहुन्छ, अर्थोपार्जनमा राम्रो छ।
तपाई खेलमा हुनुहुन्छ, खेलाडी हो भने खेलाडी वर्गहरूको लागि चाहिँ धनु राशिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक आम्दानी बढाउन सक्नुहुन्छ। यहाँ शुभ फलहरू प्राप्त गर्न सक्ने अवस्था धनु राशिको पौष महिनामा आइरहेको अवस्था देखिन्छ। तेस्रो भावको शनि ग्रहले चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा एक किसिमको पराक्रम, जोस, जाँगर, उमङ्ग, विश्वास चाहिँ बढ्न सक्ने भयो। शनि भनेको विदेशको कारक हो, त्यसैले विदेश जानेहरूको लागि पौष महिना धनु राशिको लागि सुख छ। विदेशमा गइसक्नु भएको व्यक्तित्वहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था यहाँनिर देखिएको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, यस शनि ग्रहले सवारी साधन पनि तपाईलाई दिन्छ। गाडी मोटरहरू जोड्न सक्नुहुन्छ, त्यो राम्रो रहनेछ। व्यवसायबाट लाभ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र काम गर्ने जोस जाँगर तपाईमा आत्मविश्वास राम्रो हुनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ धनु राशिको पौष महिना 2081 साल। आदरणीय धनु राशिका व्यक्तित्वहरू, चतुर्थ भावमा राहु ग्रह पौष महिनामा बसेको छ। राहु ग्रह पापी ग्रह हो। यदि तपाईको सुखको घरमा गएर बस्यो भने तपाईको आमाको स्वास्थ्यमा बाधा अर्चन हुनेछ। तपाईको घर परिवारको घरमा यो राहु गएर बसेको हुनाले तपाईको घरमा पौष महिनामा कलह हुनेछ र विवाद हुनेछ। तपाईका घरका कुनै पनि सदस्यलाई स्वास्थ्य उपचार, स्वास्थ्यमा बाधा अर्चनहरू हुनेछन् र चोटपटकको योगहरू हुनेछन्। तपाईको घरमा केही सामान हराउने डरहरू रहनेछन्। तपाईको घरमा विवाद हुनेछन्। तपाईको जग्गा जमिन, तपाईको घरायसी कार्यहरूमा यसले राहु ग्रहले झगडा, विवाद र उतार चढाव बनाउनेछ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने कृषिमा लगानी नलगाउनु होला। पौष महिनामा धनु राशिको कृषिमा हानि नोक्सानी हुन्छ। यो राहु ग्रहले तपाईलाई धन हानि बनाउँछ, कार्यमा बाधा अर्चनाहरू बनाइदिन्छ। त्यसै गरी अर्को यसले के गराइदिन्छ भन्नुहुन्छ भने तपाईको लागि मातृपक्षको सुखहरूमा समस्या बनाइन्छ। आमाको स्वास्थ्यमा ख्याल गर्नुहोला। तपाईको चाहिँ छातीसँग सम्बन्धित र यसले चाहिँ विशेष गरेर चिसोसँग सम्बन्धित समस्या र मुटुसँग सम्बन्धित समस्याहरू बनाइदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। चोटपटक दुर्घटनाको योगहरू बन्न सक्छ। राहु ग्रह सुख स्थानमा गएर बस्यो भने यात्राको योगहरू छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सकिन्छ। विदेशको योगहरू बनाउँछ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। त्यसैले मातृसुख, कृषि, मातृसुखमा हानि, कृषिमा हानि, पारिवारिक तपाईको कलहहरू, विविध समस्याहरू ल्याउने हुन्छ। घर परिवारमा यसले सम्बन्ध बिगार्छ, घर छोड्नुपर्ने अवस्था देखिन्छ। अब पञ्चमी स्थानको तपाईको मङ्गल ग्रह हो। पञ्चमी स्थानको मङ्गल ग्रह अष्टम भावमा गएर बसेका छन्। पञ्चमी स्थान भनेको सन्तानको भाव हो। यो तपाईको चाहिँ शिक्षाको भाव हो, तपाईको बौद्धिकता र सिप ज्ञानको भाव हो। विशेष गरेर यो भावबाट हामीले भाग्य, तपाईको बुद्धि, तपाईको विवेक, तपाईको चाहिँ शिक्षा, तपाईको सन्तान, तपाईको चाहिँ प्रेम कुराहरूलाई पनि हेर्छौँ। पढाइमा एकदमै नोक्सानी पुर्याउँछ धनुराशि। पौष महिनामा तपाईको पढाइ लस हुन्छ। पञ्चमी स्थानको मालिक मङ्गल अष्टम भावमा गएर बसेका छन्। पढाइमा लस हुन्छ, मेहनत गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अल्छीपना नगर्नुहोस्। तर वैज्ञानिक हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरको हुनुहुन्छ, खोज अनुसन्धानको पढाइ गर्नुभएको छ भने आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। खोज अनुसन्धानबाट भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी भने केही सफलता लिन सक्ने अवस्था यहाँ देखिएको छ। आदरणीय धनुराशिका सम्पूर्ण व्यक्तित्वहरू, पञ्चमी स्थानको मङ्गल ग्रह अष्टम भावमा गएर बस्नुको अर्थ तपाईँ यदि विवाहित हुनुहुन्छ, तपाईँको बच्चा जन्माउने उसमा हुनुहुन्छ, बच्चा अपरेसन गरेर जन्माउनु पर्ने हुनसक्छ। तपाईँको गर्भधारण भएको छ, गर्भ खेर जान सक्छ यो समयमा। तपाईँ यदि प्रेम जीवनमा हुनुहुन्छ, प्रेममा धोका छ, वैवाहिक जीवनमा समस्या ल्याइदिन्छ र तपाईँको मङ्गल ग्रह पञ्चमी स्थानको अष्टम भावमा गएर बस्नुले यसले पेटसँग सम्बन्धित समस्या, छाला, रक्त विकारका समस्याहरू तपाईँमा आउँछ, अग्नि भएको योगहरू बनाउँछ। त्यसैले यी कुराहरू ख्याल गर्नु, चोटपटक दुर्घटनाको योगहरू बनाउँछ। अब लग्नको मालिक बृहस्पति छैटौँ स्थानमा भएको हुनाले स्वास्थ्यमा समस्या छ, पेटको समस्याहरू, हातखुट्टा झमझमाउने समस्याहरू, टाउको भारी हुने, टाउको दुख्ने समस्याहरू पौष महिनामा धनुराशिलाई लाउने छ र रोग, मुद्दा मामिला आदि क्षेत्रबाट तपाईँलाई पीडा हुन सक्छ, शत्रुहरू बढी हुन सक्छन्, शत्रुहरूले तपाईँलाई बाधा दिन सक्छ। मावली पक्षको सम्बन्धहरू बिग्रिने छ, आमाको स्वास्थ्यहरू बिग्रिने छन्, पारिवारिक समस्याहरूमा समस्या यसले ल्याइदिनेछ। यो कुरामा विशेष ख्याल गर्नुहोला। चिन्ता, शङ्का, शारीरिक पीडा, मानसिक समस्याहरू यो बृहस्पति ग्रह छैटौँ भावमा रहँदा गोचरी हिसाबले धनुराशिलाई पौष महिनामा अलि नोक्सानी पुर्याइरहेको अवस्था देखिन्छ। अब रह्यो सप्तमी स्थानको मालिक बुध ग्रह 12औं स्थानमा गएर बसेको हुनाले तपाईँको श्रीमानको माध्यमबाट तपाईँ विदेश जान सक्नुहुन्छ, तपाईँको श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ, तपाईँको व्यवसायको माध्यमबाट विदेश जान सक्नुहुन्छ, तपाईँको पार्टनरको माध्यमबाट विदेश जान सक्नुहुन्छ, कर्म काम गर्नलाई, धन कमाउनलाई विदेश जान सक्नुहुन्छ। त्यसैले धनुराशिको पौष महिनामा विदेशको योग राम्रो बनाइदिइरहेको छ। हेर्नुहोस् है, सप्तमी स्थानको मालिक, कर्म स्थानको मालिक बुध ग्रह कर्म गर्नलाई विदेश जानै पर्नेछ। त्यसैले विदेशको योग धनुराशिलाई राम्रो। धनुराशिका व्यक्तित्वहरू तपाईँ पहिल्यै विदेश जानुभएको छ भने पनि विदेशी वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ र कर्ममा केही उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक हुनेछ। तर तपाईँलाई चाहिँ यो बुध ग्रहले अनावश्यक ठाउँमा खर्चहरू बढाउँछ र खोज अनुसन्धानको क्षेत्रमा खर्चहरू बढाउँछ। स्वास्थ्यको लागि केही खर्च गर्नुपर्ने हुन्छ, त्यो कुरामा विशेष सावधानी रहनुपर्ने भने अवश्य रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। यहाँनिर के छ भन्दाखेरि पौष महिनामा धनुराशिको प्रेममा समस्या छ, प्रेमी प्रेमिका बीचको असमझदारी बढ्नेछ। धनुराशिको पौष महिनामा दाम्पत्य जीवनमा समस्या छ, वैवाहिक जीवनमा खटपटको स्थिति सिर्जना हुनेछ र पारिवारिक कलहहरू तपाईँको सिर्जना रहनेछ। त्यसैले हामीले के बुझौँ भने पार्टनरमा काम नगर्नुहोला। पार्टनरले तपाईँलाई पौष महिनामा धनुराशिलाई डुबाउनेछ, पार्टनर साथीभाइले तपाईँलाई डुबाउनेछन्। त्यसै गरी श्रीमान श्रीमतीको स्वास्थ्यमा आफूले ख्याल गरेर अगाडि बढ्नु प्रयास गर्नुहोला, त्यसरी अगाडि बढ्नुपर्छ। सप्तमी स्थानको मालिक बुध 12औं स्थानमा गएर बस्यो भने तपाईँलाई समस्या छ, धनहानि, कार्यमा बाधा, अनि त्यसै गरी पार्टनरमा समस्या, वैवाहिक जीवनमा समस्या, पेटसँग सम्बन्धित समस्याहरू, यस्तो खालको समस्याहरू तपाईँले ल्याउन सक्ने अवस्था यो बुध ग्रहले देखाइरहेको अवस्था देखिन्छ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, अष्टम भावमा बसेको मङ्गल ग्रह तपाईँको लागि यो मङ्गल ग्रह 12औं भावको मालिक पनि हो, पञ्चम स्थानको मालिक हो। त्यसैले सन्तानको स्वास्थ्यमा ख्याल गर्नुहोला, पढाइमा ख्याल गर्नुहोला र अनावश्यक खर्चको कुरामा ख्याल गर्नुहोला, चोटपटकमा ख्याल गर्नुहोला। मङ्गल ग्रह अष्टम भावमा छ। तर खोज अनुसन्धान, आन्तरिक कुराहरू, गोप्य धनहरू, केही उपहारहरू, नसोचेको ठाउँबाट लाभहरू भने केही प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ आर्मी, पुलिस, फोर्स लाइनमा जागिरी नोकरी गर्नुभएको छ, अनुसन्धान सिआइडी क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुराहरू तपाईँलाई शुभ र राम्रो रहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। धनुराशिका जति पनि व्यक्तित्व रहनुहुन्छ, भाग्य स्थानमा बसेको तपाईँको सूर्य ग्रह लग्नमा छ। पौष महिनामा गुरुको सल्लाह लिनुहोस्, मान सम्मान मिल्नेछ। त्यसै गरी पिताको सल्लाह लिनुहोस्, तपाईँलाई सम्मानहरू मिल्नेछन्। पिताको माध्यमबाट, बुवाको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट तपाईँले सल्लाह सुझाव लिँदा भाग्य उदय, मान सम्मान, पद र प्रतिष्ठामा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। सरकारी क्षेत्रमा प्रवेश गर्नेहरूको लागि धनुराशि पौष महिना राम्रो रहेको छ। सरकारी क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ, जागिरी नोकरीहरू तपाईँलाई दिनेछन् र राज्य पक्षको नोकरी क्षेत्रमा प्रवेश गर्नुभएकोहरूलाई तलब भत्तामा वृद्धिहरू रहने, केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ सुखद र राम्रो खालको योगहरू बनिरहेका छन्। कर्मस्थानमा केतु ग्रह तपाईँको लागि चाहिँ अशुभ छ। एउटै कामले चित्त नबुझ्ने, गरिरहेको काममा प्रतिफलता प्राप्त लिनलाई गाह्रो हुने, तपाईँको मेहनतले अरूले फाइदा लिन सक्नेछ। त्यसैले राजनीतिक तथा सामाजिक क्षेत्रमा, अरूको सेवाभावको क्षेत्रमा केही सकारात्मक ऊर्जा रहनेछ। तर पनि तपाईँले गर्न खोजेको कामहरूमा ढिलासुस्ती रहने, बाधा अर्चन रहने, एउटै कामबाट सफलता लिनलाई धनुराशि पौष महिनामा केही समस्या यहाँनिर देखिन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैले म के भन्छु भन्दा तपाईँ विदेशको कर्म, घरभन्दा बाहिरको कर्म, यदि विदेश जानुहुन्न, स्वदेशमै काम गर्न चाहनुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यो कुराहरू राम्रो छ। र इलेक्ट्रिकल, टेक्निकल, IT, mobile पसल, इलेक्ट्रिकल पसल त्यस्तो व्यवसाय गर्नुहुन्छ, धनुराशिको राम्रो सफलता लिन सक्नुहुन्छ। धातुजन्य व्यवसाय गर्नुहुन्छ, राम्रो सफलता। जागिरीमा हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्थामा हुनुहुन्छ, शिक्षण अध्यापनमा हुनुहुन्छ, राम्रो सफलता धनुराशि पौष महिनामा तपाईँलाई लिन सकिन्छ। त्यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। आम्दानी स्थानको शुक्र ग्रह धनस्थानमा भएको हुनाले पौष महिनामा आम्दानीको हिसाबले राम्रो छ। हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि सवारी साधन, वाहन, गाडी घोडा शुभ रहनेछ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र र तपाईको लागि यस आराम, मान सम्मान, प्रतिष्ठा राम्रो हुनेछ। यो शुक्र ग्रहले तपाईलाई केही सुख र सुविधा, प्रेम, वैवाहिक जीवन, दाम्पत्य जीवन र केही कुराहरूमा पनि यसले सुखहरू दिने भयो, राम्रो छ। बाह्रौँ स्थानको बुध छालाको एलर्जीहरू समस्याहरू आउनेछन्, विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ र तपाईले विशेष गरेर बाहिरी घरभन्दा बाहिरी कर्मको लागि खर्च गर्ने समय धनुराशि पौष महिनामा रहेको छ। यो बुध ग्रहले तपाईलाई कर्ममा बाहिरी कर्म शुभ रहन सक्ने देखिन्छ। विदेशको योगहरू राम्रो बनाइरहेको छ। बुध बाह्रौँ स्थानमा गएर बस्यो भने विदेशको योग राम्रो बनाइरहेको अवस्था देखिन्छ। समग्रमा हेर्दा के रहेछ भन्दा धनु राशिको पौष महिनामा घरभन्दा बाहिरको कर्म राम्रो, विदेशमा हुनेहरूको लागि राम्रो, विदेश जानेहरूको लागि राम्रो रहेको छ र यसरी अगाडि बढ्नुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोस्। अब नराम्रो ग्रहलाई राम्रो बनाउनको लागि मङ्गल ग्रह अष्टम भावमा गएर बस्यो। मङ्गललाई राम्रो बनाउनको लागि मङ्गलबार गणेश भगवानलाई दुबु चढाउने, गणेश मन्दिरको दर्शनहरू गर्ने, कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई रातो कपडा, त्यसै गरी तामाको भाँडाकुँडाहरू दानहरू गरिदिन सक्नुहुन्छ, चिनी दानहरू गरिदिन सक्नुहुन्छ हैन। त्यसरी दानहरू गरिदिने धेरै राम्रो हुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोला, यो मङ्गल ग्रहले शुभ दिनेछन्, त्यसरी अगाडि बढ्नुहोला। र तपाईँले पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ र ज्योतिषको सल्लाह लिएर र रत्न पसलहरूमा सल्लाह लिएर पुष्पराज रत्न लगाउनुहोला, त्यसरी अगाडि बढ्नुहोला। तपाईँले हल्का पहेँलो रातो रङहरूको प्रयोग गर्नुहोला, शुभ र राम्रो हो रहनेछ धनु राशिको व्यक्तित्वहरू। र तपाईँहरूको धनु राशिको लागि कर्कट राशिसँग पार्टनरमा काम नगर्नुहोला, वृष राशिसँग पार्टनरमा काम नगर्नुहोला। वृष राशिसँगको पार्टनर तपाईँलाई घातक हुन्छ पौष महिनामा। त्यसै गरी कर्कट राशिसँगको पार्टनर तपाईँलाई राम्रो हुँदैन, पौष महिनामा मध्यम खालको रहनेछ। र तपाईँको लागि सिंह राशिसँगको पार्टनर राम्रो हुनेछ, मेष राशिसँग राम्रो हुनेछ, कन्यासँग राम्रो, मीनसँग राम्रो, कुम्भ तुला राशिसँगको पार्टनर धनु राशिको राम्रो र शुभ रहनेछन्। धनु राशि पूर्व दिशाको साइत राम्रो, बिहिबारको दिन राम्रो छ। शुक्रबारको दिन तपाईँलाई यहाँ मध्यम छ, तर गोचरी हिसाबले शुक्र ग्रह राम्रो भएको हुनाले राम्रो नराम्रो दुईटी फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने विशेष गरेर पौष महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् हामी त्यो कुराहरू बताउँछौँ। पौष महिनामा धनु राशिको सबैभन्दा राम्रो गते भनेको 15 गते राम्रो रहेको छ, अनि 16 गते राम्रो रहेको छ, 17, 18 गते राम्रो रहेको छ। त्यसै गरी तपाईँलाई राम्रो भनेको 10 गते राम्रो रहेको छ, 11 गते पनि राम्रो रहेको छ, त्यसै गरी 8 गते 9 गते पनि तपाईँको राम्रो रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि सबैभन्दा राम्रो हामी बताइरहेका छौँ, तपाईँहरूको लागि 20 गते पनि राम्रो रहेको छ, 21 गते पनि राम्रो रहेको छ। र नराम्रो भनेको विशेष गरेर 26 गते नराम्रो रहेको छ, 27 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईँहरूको लागि 3 गते नराम्रो रहेको छ, 4 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईँको लागि चाहिँ 13 गते 14 गते पनि नराम्रो रहेको छ। यस्तो खालको अवस्था रहेको छ। अब हामीले के बताउँछौँ भन्नुहुन्छ भने तपाईँलाई अब केही कुराहरू राम्रो भनियो, केही नराम्रो भनियो, ग्रहले जस्तो भनियो त्यही अनुसारको हामीले तपाईँलाई फल बतायौँ। राम्रो भन्दा पनि राम्रो भइराखेको छैन भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएको हुनसक्छ। जन्ममितिबाट यो ग्रह दशाहरू हेराउनु होला, वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। चिना कुण्डली ग्रह दशा हेराएर अगाडि बढ्नुभयो भने शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहेको छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा भाग्यरेखा हेराउन चाहनुहुन्छ भने मैले अघि पनि भने यो नम्बरमा फोन गर्नुहोला। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। पौष महिना नवग्रहहरूले तपाईँलाई सुख शान्ति समृद्धिहरू दिउन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय ज्योतिषम, फेरि भेटौँला।